पर्सी नेटवर्क हेर्न कै लागी।
भोकले त म त औरा जस्तो भएको थियो। बस्नु त नानी यता एकछिन, औरै जस्तो भएको थियो। अब आफू फेरि तल बसिहाल्नु पनि नमिल्ने क्या, जुत्ता टलक्कै टल्का भएर आएको, ठ्याक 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 नगर न फेरि। होइन के हो यो, म बोक्रा त आउँदैन त। यस्ता माथि बोक्रो बेगरको केरा पनि हुन्छ, बच्चाको खबर चिया खान पाए पनि हुन्छ नानी।
यता बस्नु न, एकछिन बात मारौँ कि पहिला।
ए बस्ने पो हो। अङ्ग्रेजी फेरि बच्चाको खबर यति आउँछ यति आउँछ यति आउँछ यति आउँछ। अस्ति राति 12 बजे नै आएछ नि, सकिहाल्यो नि। अङ्ग्रेजी आएर भनेको त मिठाउने च्यापेर पिठो भएको रहेछ आफूलाई। कत्रो हो बच्चाको खबर आमा, यो त कसैले रिस उठायो भने दुई हम्मर हान्ने भने पक्कै जाला जस्तो। बाटोले भैँसीको आँखा ढुङ्गा परो निकाल्ने कसरी, कान्छी निकाल्ने कसरी। या या गाउँमा भैँसी बिहा, या या गाउँमा भैँसी बिहा, गाउँमा भैँसी बिहा, कान्छी गाउँमा भैँसी बिहा, या या। यिनी त कतिसम्म टिमुर केकी रहेछन् हौ, यत्तिको टिमुर केकी त मैले आजसम्म देखाएको पनि थिइनँ र देख्नु पनि नपरोस्। ए यो फ्रिजको हो।
ए चिसो त राखेर नछन्, साह्रै लोभे छन् प्रोड्युसर।
क्यामेरा ठिक छ है? लाइट साइट भयो नि, अब सबै मिल्यो नि है। गेस्ट कहाँ आइपुग्नु भयो? ए मेकअपम्यान भाइ छिटो पठाइदेऊ न बहिनीलाई भने, गेस्ट आउने बेला भइसक्यो। चमेलीलाई छिटो पठाइदेऊ ल।
चमेली त के राम्री छु र माया केही हेराइ भो राम्रो। चमेलीलाई जुत्ता नि राम्रो किन्दै हो प्रोड्युसर साहबले, तर त्यो भन्दा नि चमेलीलाई यो लुगा चाहिँ साह्रै मन परेछ, लाएपछि त नाचु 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 लाउँछ है। ए डाइरेक्टर साहब, भुइँचालो आएछ गरेर आत्तिएर कराउनु भएको थियो, खोइ त पाहुना देखि छुइनँ।
पाहुना आउँदैछन्, पाहुना आउँदैछन्, चुप लाएर बस न एकछिन है।
यत्तिकै राम्रे मान्छे त आजसम्म मैले देखाएको पनि थिइनँ र देख्नु पनि नपरोस्।
ए र खड्काजीलाई बोलाइदिनु भयो तपाईँले?
अनि यो केरा खाने नै हो। भोकले त म त औरा जस्तो भएको थियो। बस्नु त नानी यता एकछिन, औरै जस्तो भएको थियो। अब आफू फेरि तल बसिहाल्नु पनि नमिल्ने क्या, जुत्ता टलक्कै टल्का भएर आएको, ठ्याक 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 नगर न फेरि।
कहाँ बस्यो? यहाँ बस्ने हो त कुर्सीमा बस्ने हो,
समस्या यस्तो छ क्या नानी, अब के छ भन्दाखेरि अब म अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे तिमीलाई थाहा छँदैछ। अब सबैले विश्वभरि चर्चा भुइँचालो भयो कि क्या हो भर्खरै
यहाँ बस्ने होइन त कहाँ बस्यो?
अनि अब फेरि मेरो यो के छ भन्दाखेरि साउदी अरबमा बच्चाको खबर आफ्नो भतिजो पैसा आफूले खर्च गरेर पठाएको। तपाईँ अब यस्तो अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे जस्तो भए त्यस्तै जुत्ता लाएको हुँदैन भनेर झ्याप्पै जुत्ता पठाइदियो। अब तल यहाँ सहरमा सबैतिर धुलै धुलो धुवै धुवा, त्यही भएर जुत्तामा फोहोर लाग्छ भनेर यहाँ माथि बसेको।
हेर्नु खड्काजी, तपाईँ मेरो पाहुना हो होइन?
होइन के हो यो, म बोक्रा त आउँदैन त। केरा हो कि केराको भाइ हो यो?
ए पहिला कुर्सीमा बस्नु कसरी बस्यो हो कि? अब चमेलीलाई पाहुनालाई अब धेरै कुरो भन्नु नि अप्ठ्यारो होइन?
काठमाडौँमा सबै चिज नक्कली नै नक्कली हुने रहेछन्। तिमी पनि नक्कली हो कि सक्कली हो?
त्यसै गर्नु चमेली के को नक्कली हुने हो र? मान्छे त सक्कली हो नि, यहाँ लिएर पो सबै नक्कल पार्दैछ नि त चमेलीलाई। तपाईँ यता बस्नुहुन्न खड्काजी,
फुल पनि राखेर छ नि ल, कहाँ कहाँबाट ल्याएर फुलसुल राखेर अट्टमै छ। खासै गनाउने फुल रहेछ यो पनि नक्कली नै रहेछ। सबै सक्कली त सामान त यहाँ त पाउनै गाह्रो हुने हो। हुन पनि बच्चाको खबर चिया खान पाए पनि हुन्छ नानी।
यता बस्नु न, एकछिन बात मारौँ कि पहिला।
ए बस्ने पो हो।
यस्तो सफा पार्दैछु,
अब यति राम्रो तरुनीले भनेपछि बस्नै पर्यो। आफू फेरि सानैदेखि एकदमै नारीलाई सम्मान गर्ने, नारीलाई इज्जत गर्ने नेपालमा एउटा मात्रै मान्छे छ त खड्काजी छैन।
बसेर बात मारौँ न होला।
कस्तो खटक्कै दिने हो, खटक्कै।
खर्च के हो?
ठिक छ, सिट डाउन प्लिज। अङ्ग्रेजी फेरि बच्चाको खबर यति आउँछ यति आउँछ यति आउँछ यति आउँछ। अस्ति राति 12 बजे नै आएछ नि, सकिहाल्यो नि। अङ्ग्रेजी आएर भनेको त मिठाउने च्यापेर पिठो भएको रहेछ आफूलाई। त्यस्तो छ। अनि के छ त हालचाल?
एकदम ठिक छ होइन?
नयाँ भान्साकोठा पाइछु, रमाइलो लाग्छ।
अरे तिमी त तिनचोटि पहिलाबाट आएकी होइन मैले, मलाई त्यस्तै लाग्छ तिम्रो अनुहार यो छुट्टुनु देखेर।
ए डाइरेक्टर साहब के भने हो के चमेली हेर्नु खड्काजी, चमेली तपाईँको होइन एकदम ठुलो फ्यान हो।
ए यता मान्छे छ नि, यता मान्छे हो कि? मलाई गोप्य तरिकाले मात्रै बोलाउने भनेको सारा मान्छेहरू भएको ठाउँमा बोलाएर मरेकै रहेछ।
ए डाइरेक्टर साहब
खर्कुलैमा त्यो पकाउने गरेको छैन, कत्रो हो त्यहाँको खबर। आमा यो त कसरी रिस उठायो भने दुई हम्मर हान्ने भने पक्कै जाला जस्तो सामग्री के हो यो काठमाडौँमा पनि। ए
तपाईँ एकछिन चुप लाएर बस्नु सक्नुहुन्न न?
यो मोमोका डल्ला घट्ट घोचेर पक्क मुखा हाल्ने होला होइन। अनि एउटाले मोमो खानु पर्यो भनेर भुँडी बचिएको खप्पा भुइँ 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 गरेर ठाक्का ठुक्का भनेर दुईटा डल्ला मोमो हानेर चाहिँ जाला जस्तो भइसक्छ।
अब भन्नु नि के भन्ने, पाहुना मान्छे हो।
पानी
चमेलीको नि मुख छ होइन, बोल्न दिनु न।
बाटो छोड, बाटो छोड न, बाटो छोड, यहाँ बाटो छोड त सिधा। ए स्याउ भनेको त भकुन्डो रहेछ। अब म चाहिँ के छ भन्दाखेरि अब टाइम पास पनि गरौँ, अलिकति मुड फ्रेस गरौँ भन्ने हिसाबमा चाहिँ यता आएको।
ए काठमाडौँ मुड फ्रेस गर्न आउनुभयो?
अब काठमाडौँ मुड फ्रेस गर्न आएको।
ए वा, अनि एक्लै आउनुभयो?
अब यति राम्रा राम्रा तरुनीहरू भेटिसकेपछि यस्ता यस्ता तरुनी भेटिने रहेछन् यो काठमाडौँमा। अब दुईजना आएर भोट त भने
चमेलीलाई होइन तपाईँको गालाको कोठी चाहिँ साह्रै मनपर्छ होइन?
सकिहाल्यो नि। अब के के छ गालाको कोठी भन्ने नानी पनि साँच्चै लेभलको मान्छे हो यो खड्कानी।
पत्याएछु चमेली होइन, पत्याएछु।
तिमीले नपत्याएर तिम्रो काकाले पताउँछ त पताउँदैन तिमीले भने नचाहिने कुरो नगरेर मलाई के खुवाउँछ नानी? ब्ल्याक एन्ड व्हाइट के खुवाउँछ?
खड्काजी पहिला कुर्सीमा बस्नु राम्रो छ, कुर्सीको नि इज्जत हुन्छ है।
ए म त कुर्सीमा पो बसेर त, यो कुर्सीमा पनि त्यति साह्रो बसिहाल्ने होइन क्या।
चमेलीले तपाईँलाई होइन एकदम एकदम राम्रो।
अब हाम्रा देशका नेताहरूले यही कुर्सीमा बसेरै राज्य सञ्चालन गरेर बिगार्ने भए।
चमेली ए डाइरेक्टर साहब,
गतिलो तरिकाले कुर्सीमा बसेर कुर्सीको महत्त्व के हो भन्ने चिज चाहिँ हाम्रो देशका नेताले बुझिदिएको थियो भने आज हाम्रो देशको हालत कस्तो हुन्थ्यो। म कुनै न कुनै कालखण्डमा प्राइम
नेता कुरा छोडिदिनु, आफूले बुझ्न पऱ्यो नि पहिला, बुझ्न छैन आफूले कुर्सीको महत्त्व, जहाँ पाए त्यही बसेको छ, त्यसरी खुट्टा टेक्छ नि त।
कति न उनकै लोग्ने छर्काउँथिनँ मलाई त।
ए बा मेरो घरमा आउनुभएको छ, मैले भन्नु परेन, मेरो घरको नियम यस्तो छ भनेर।
अनि छोडे तिम्रो हरा के म ढोक्न आएको होइन, कतिखेर के खुवाउँछौ भनेर ढोक्न आएको त आफ्नो इज्जतले आएको अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे त्यत्रो बाराक ओबामाले शुद्ध तिनचोटि मलाई फोन गरेको यहाँ आउँदैछु भन्दाखेरि
पाहुना ए बा खड्काजी बाह्र कमाएर चमेलीलाई नि फोन गर्नुभएको छ नि।
कतिखेर फोन गर भन्ने कुरा चाहिँ कन्फ्युजै छु, राति गरौँ कि बिहान गरौँ कि कतिखेर गरौँ, भालेको डाकमा गरौँ कि गर्न चाहिँ गरेको हेर।
ए खड्काजी
तिमी चिया पकाउन त्यहाँ गर्लफ्रेन्ड किन जाऊ चिया पकाउ।
चिया खुवाउने होइन तपाईँलाई, चिया कस्तो खाने गर्नुभएको छ?
ब्ल्याक एन्ड व्हाइट,
बोला त्यो न थाहा।
ब्ल्याक पनि होइन व्हाइट पनि होइन, दुईटालाई मिक्स गरेर भुइँ भुइँ घुमाऊ, चार राउन्ड सिटी हान त कुकरमा पकाउनु।
खड्काजी ल चमेली चिया ल्याउँछु, कस्तो मस्त मस्त निदाउनु भयो। ए खड्काजी
को मरो भन्नु त?
यो त चमेलीले चिया ल्यायो, चिया ल्यायो चमेली।
ए चिया पो आएको, मजाले घोरिरहेको थिएँ गाडीमा पनि, नाइटो गाडी चढेर आएको, निन्द्राले लस भइरहेको थिएँ, चिया ल्याइसक्यौ।
खानु त चमेली आफ्नै हातले बनायो, चिया त मिठो बनाउँछु भनेर सबैले भन्नुहुन्छ।
जिन्दगी के भन्ने हो भन्न पनि अब भएन भनेदेखि नारीको हक अधिकारका कुराहरू आएका छन्। के बनाएको हो तिमीले यो? चिनी हाल्नु पर्ने ठाउँमा खुर्सानी हालेर मरिछन्। फुट्का जिन्दगी जिब्रो पोलेर नि म चिया खबर छुन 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 छुन।
ए खड्काजी खोर्सानी होइन, मरिचको अलिकति पिरो राम्रो गर्छ यसले।
ए मरिच पो हो, मरिच पो हो, अघि भन्नु पर्ने थियो त मरिच त एकदमै।
हो हो चमेलीलाई त मरिचको पिरो हो कि अब खोर्सानीको पिरो त्यति त खड्काजीले छुटाउनुहुन्छ होला भन्ने लाएर नभनी दिया हो।
अब मलाई आयो है, अब यहाँ मलाई कसैले रोक्नै सक्दैन नि। फेरि स्टेट कुरो गर्नुपर्छ कि मलाई एकदमै भित्रदेखि उम्लेर यति उम्ल्यो यति उम्ल्यो यति उम्लिरहेको छ नि पुरै मलाई गीत आयो, गीत आयो।
आयो ए
अब स्वर भट्टङ टङ टङ टङसँगले यस्तो सलिड पारामा
चमेलीले त शौचालय देखाउनु पर्ने हो कि आयो आयो भन्दा अनि थाहा गीत।
अब गीत कस्तो छ भने ठक्कैसँगले भलात्मक पाराले एकदमै यो चाहिँ अन्तर्राष्ट्रिय क्वालिटीकै गाएको हो भन्ने हिसाबमा एकदम जेन्टल पाराले झ्याप्पैसँगले भोकल हाल्नुपर्छ।
चमेलीलाई नि एकदम सुन्न मन लागेको छ गीत त।
एउटा माइक ल्याउ त यहाँ, माइक ल्याउ न, के माइक ल्याउ,
माइक त छैन, पहिला चिया खाइसके हुन्न।
यसलाई यहाँ ल्याउ त, यता आऊ त नानी, यहाँ अलिकति यसलाई माइक जस्तो बनाएर झ्याप्पैसँगले दिउँ त, ल आऊ त, यो समात आयो त। मेरो चाहिँ के छ भन्दाखेरि अहिले एक शब्दको गीत,
एकछिन बस्नु त, यसलाई मिलाम, यो फुट्ने होला फेरि।
एक शब्दको गीत हो।
यता बस्नु न, यहाँ खाने ठाउँ हो कि यहाँ के भन्छन् मान्छेले?
प्रोड्युसरले देखेनन् क्या मलाई,
कपाल त सबै टिभीमा हेर्छन्, संस्कार गुरु भनिन्छन् होइन? बस्नु यहाँ, बरु माइक झुन्डाइदिउला चमेलीले। बस्नु न न।
खर्का कि खर्काको भने त्यही रूपमा प्रस्तुत हुनु पर्यो भनेर नि।
खर्काजी उभिएर काम नि हो,
अब यता बस त, बसेर दिउँ न। अब बाटोले हरेक गीत हेर्नुहोस् है, यो एक शब्द दायाँमा केही छैन। यो मैले रेकर्ड गर्ने बित्तिकै मलाई लाग्छ युट्युबमा हेर्ने मान्छेको सङ्ख्या 13,53,000 जति चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ म ग्यारेन्टी दिन सक्छु क्या। त्यति एकदमै सलिद पाराको गीत हो यो। हेर नानी, तिमीले यही कुरालाई बुझेर अगाडि जानुपर्छ। यो मात्रै होइन, मेरो पुरानो गीत छ नि एकदम सर्वाधिक लोकप्रिय गीत।
उता लानु नि खुट्टो।
यिनी त कतिसम्म टिमुर्केकी रहेछन् हौ, यतिको टिमुर्केकी त मैले आजसम्म देखाएको पनि थिइनँ र देख्नु पनि नपरोस्। यस्तै कुरा यही हो, यहाँ मात्रै बसेर त्यति कुरा गर्न नसकिने भयो हो। दिमाग खराब हो, दिमाग खराब।
के भन्नुभएछ डाइरेक्टर साहब? चमेलीले कानै केही सुनाएन। के भन्नुभएछ चमेलीले सुनाए त लु।
असरा बिहे गरेर पनि यतिको दुःख पाइएको छु। त्योभन्दा बढी दुःख चाहिँ यो कार्यक्रम हो कि के हो, यहाँ बोलाइरहेछन् गीत रेकर्ड गर्नका लागि आउनु खड्काजी, यहाँ प्रोड्युसरहरूले बोलाइरहेछन् भनेर बोलाएर ल्याए।
खड्काजी,
यो स्टुडियो कहाँ हो के हो, अटो पाटो छैन, थर्का छ थर्का छ, यिनीहरूले थर्काउने लेभलको मान्छे हो त भन्नु त तपाईँ।
यो डाइरेक्टर साहब गीत गाउने पो भन्नुहुन्छ त,
नराउन जस्तो गर्छन् हौ, क्यामेरातिर पनि हेर्न नमिल्ने नै रहेछ हौ, डर पर्छ हौ गाँठे। यस्तोसँगले घुरेर हेरेँ नि, हेर्न पनि नि। अब के छ भन्दा नानी,
कस्तो गीत गाउने कुरा गर्नुभयो? चमेलीसँग बात मार्न होइन तपाईँ?
बात मात्रै मार्ने हो त, त्यस्तै पर भन्दा म त दोस्रै अप्सरा पनि बनाउन बेर लाउँदिनँ नि, त्यस्तो पनि छ नि।
के खानु न,
के खानु हो यो मरिच पनि कडाइन कडाइ हालेको छ। मेरो चाहिँ के भयो भन्दाखेरि लमीले नराम्रोसँग फसायो क्या मलाई नि, लमीले नराम्रोसँग फसायो। बिहे गर्नु पर्यो झ्याप्पैसँगले, बिहे गर्नलाई केटी खोजिदिनु पर्यो लमी साहबले, केटी केलाई चाहियो फोटै हेर्नु न भनेर झ्याप्पैसँगले फोटो देखायो। फोटोबाट ऐश्वर्या राय,
त्यति राम्री
ऐश्वर्या राय सकिहाल्यो नि, ठोक्दिउँ ठोक्दिउँ भनेर चारवटा नाइट भयो, चारवटा नाइट भयो।
ए खड्काजी, चमेलीभन्दा राम्रो देख्नुभयो त्यो फोटो?
तिमी त के राम्रो र, तिमी त कुन बेला भूतले तर्साउँछ भन्ने कुराको कन्फ्युजन जस्तो छ क्या तिमी। अनि चारवटा नाइट बस्छ, पन्चे बाजा सहित केटीको घरमा टक्क साले जेन्टल भएर हेलो how are you भन्ने हिसाबमा गएँ। केटीको घरमा पुगे मात्रै के थिएँ, केटी नै निकाल्दैनन्। आफूलाई कतैखेर केटी हेरौँ जस्तो भएको छ, बल्ल बल्ल केटी निकाले, केटी देख्ने बित्तिकै बेहोसै भइहाल्यो नि।
त्यति राम्री यो त सोच्दा नि कथामा त्यो जालन्धरले पार्वतीलाई देख्दा बिहोस भए झैँ लाग्यो है तपाईँ त। त्यति राम्रो लाग्यो तपाईँलाई नि। त अब ऐश्वर्या राय जस्तो भन्नुभएको थियो।
आफूभन्दा केटी देख्ने बित्तिकै बेहोसै भइहाल्यो भनेपछि त्यतातिर जाऊ न तिमी। केटी देख्ने बित्तिकै बेहोसै भइहाले, आफूभन्दा 17 वर्ष जेठी बेहोसै तर्साउने जस्तो हो।
अप्सरा भाउजू कुरा गर्नुभयो
अनि अप्सराको नभएर तिम्रो कान्छीका फुपूको कुरा गरे होला त मैले। त्यही पनि अब बाहिर रूपले जति भए पनि मन कि त मनकारी हो नि। सबै चिज अब सुन्दरता मात्रै होइन, व्यवहारिकतालाई पनि हेर्नु पर्यो, नारीलाई सम्मान गर्नु पर्यो, नारीलाई इज्जत दिनु पर्यो, यिनीबाट मेरो जिन्दगी चल्छ भन्ने हिसाबमा झ्याप्पसँगले सिन्दुर हाल्दै ल्याइहालेँ।
हो,
यता हेरौँ न, नयाँ नयाँ फर्स्ट दिउँ है सबैलेका लागि नयाँ गीत, एकदमै रातभरि सोच्दा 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 एकदमै सङ्गीत पनि मेरो आफ्नै हो, लिरिक्स पनि आफ्नै हो।
चमेलीको लागि हो यो। लु
अब यो सबै चिज मिक्स गरेको गीत। भैँसीको आङमा, भैँसीको आङमा जुम्रा करो, निकाल्ने कसरी कान्छी, निकाल्ने कसरी। भैँसीको आङमा जुम्रा करो, निकाल्ने कसरी कान्छी, निकाल्ने कसरी। यो चाहिँ के हो भन्दाखेरि त्यो अहिलेको प्रविधिले भोल्युम डाउन गर्नुभन्दा पनि आफैले भोल्युम डाउन गर्दै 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 लाने खालको गीत हो यो।
बटार्न परेन उसो भए होइन, सानो पार्न।
एकदम विभिन्न टेक्निक लाउनु पर्छ क्या गीतमा नि।
खड्काजी चमेलीको लागि भनेपछि त चमेली तिमी यस्ती उस्ती कति राम्री भनेर गाउनुहुन्छ होला भने त के हो भैँसीको आङमा जुम्रा पराउने गीत।
अब यो राम्रै भनेर आफ्नो करियर दाउमा लाउनु मलाई परेको छैन। हेर तिमीले आफूलाई कति नै राम्रै सती सावित्री एकदमै अप्सरा भन्दा पनि महाअप्सरा होला भन्ठाने नि होल्यौ तिमीले। यतिको बिग्रेको छुटुनु त मैले आजसम्म देखाएको पनि थिइनँ र देख्नु पनि नपर भन्छु। एउटा पारी भैरले त्यस्तै स्थिति छ। अब यो गीत सङ्गीतको कुराकानी भन्दा पनि मैले अहिले कृषिमा एउटा क्रान्ति ल्याउने हिसाबमा चाहिँ अगाडि बढिरहेको छु।
बाख्रो पाल्नु भएको छैन,
बाख्रा मात्रै हो र बोको पनि पालेको छु नि। बोको चाहिँ ठ्याक्कै प्रोड्युसर साथै अनुहारको परेको छ।
बोको पाला मान्छे हुन्छ रहेछ र किन आउने सेटाङ यस्तो बोको बनाएको छ डाइरेक्टर साहब भने त यो कारणले चाहिँ कि बोको पाल्ने मान्छे आएर
तिम्रो प्रोड्युसरकै अनुहारको छ बोको। बच्चाको खतर के साह्रो गर्मी हो गाछी, के साह्रो गर्मी हो यहाँ त।
हावा बनाउनु भयो खड्काजी।
सबतिर घरै घर घरै घर, हावा कहीँबाट निक्लेर भन्ने छैन यो काठमाडौँमा।
यतिकै गर्मी छ,
चारैतिरबाट छेकेको मात्रै छ, अनि गर्मी नभएर हुन्छ त मर्नै आँटे। ए हम्का न केले हम्का त नानी, यसले अलिअलि हम्केर पनि हुन्छ कि।
त्यसले कहाँ हावा आउँछ र? अब हेर्नु सबैतिर बारी छ नि, त्यसमाथि यसरी बत्ती बालेपछि त गर्मी भइहाल्छ नि होइन?
यस्ता नानी बोक्रो बेगरको केरा पनि हुन्छ गाउँमा। त्यस्तो मजाले स्वादिलो सक्कली केरा खाइरहेको मान्छे नक्कली चिज ल्याएर सबै चिज नक्कली, तिमी पनि नक्कली नै हो कि जस्तो लाग्छ है मलाई। अनुहार यसो
चलाउनु त सक्कली हो, यहाँ लिएर चाहिँ नक्कल पार्दैछन्।
हाउभाउ यसो उसो गर्दाखेरि नि सक्कली नै हो कि जस्तो लाग्छ।
सक्कली हो है, सक्कली हो।
कपाल पनि नक्कली नै हो जस्तो। तिम्रो जगल त नि कुन बेला न न के गर्ने होला,
बस्नु न त्यहाँ गफ गरौँ एकछिन, बात मारौँ
गर्मीले मर्ने भयो नानी, म त गर्मीले।
एकछिन। बस्ने फ्रिजमा के हालेको छ नि हेर्छु।
ए यो फ्रिजको हो,
ए चिसो त राखेर नछन्,
के छ भन त यहाँ?
राख्छ न खड्काजी, साह्रै लोभी छ नि प्रोड्युसर। मान्छे चिस्याउने होइन भने
अनि यी
खानेकुरो चिस्याउने ठाउँ हो यो फ्रिज भने।
म त यहीँभित्र छिरेर पुरा शीतल बनाउने हो कि भन्ठानिरहेको।
ए अलिकति चिसो भएछ नि तपाईँलाई,
चिसोको त कुरा नगर ल, पछाडि त
बस्नु न, तपाईँको गीत सुन्न पुगेको छैन चमेलीलाई।
कक्रा कुक्रो कक्रा कुक्रो पुरै बरफ नै जमे जस्तो बनाउने रहेछ। कति हिटमा आएको भनिरहेको, केबाट चल्छ यो
बस्नु के खड्का, बिजुलीबाट चल्छ, बिजुलीबाट कति बिजुली आउँछ थाहा?
देशमा? 16-16 घन्टा लोड सेडिङ हुँदा पनि तिम्रो घरको फ्रिज चाहिँ चलिरहेको छ।
मेरो घरको होइन सेटको त्यो जेनेरेटर भन्ने बजाइछन्, सुन्नु भएको छैन अहिले?
यो बिजुली पनि यस्तै यस्तै सामग्रीहरू कुन चाहिँ माइकालाले बनाइदिएछ, त्यसैमा बिजुली सकिसक्यो। अब यसलाई पनि बिजुली अलिकति चाहिहाल्छ, बत्तीकै समस्या त्यतिकै पनि पार नपुग्ने होला।
गाउँमा त निकाल्नु भएछ होला नि होइन? के भनेछन् त्यो खोलाबाट?
गाउँमा अहिले हामी सबै मान्छे मिलेर सासानो खोलाबाट लौ जलविद्युत योजना भन्छ हो, त्यो निकालेका छौँ।
ए हो,
हाम्रा त बत्ती जाने टेन्सन पनि छैन। जहाँ जहाँ जो जसलाई बत्ती चाहिएको छ तिनीहरू शासन गर्ने मान्छेहरू यही काठमाडौँमा छन्। अब हामी गाउँका गरिब मान्छेहरूले ती खोलाबाट ठ्याक्कै सानो बिजुली निकालेर झिलिमिली बनाएर छौँ। अहिले त सहरभन्दा गाउँ झिलिमिली भइसक्यो, गाउँ झिलिमिली भइसक्यो।
कति कायदाको कुरो हेर
यिनीहरूमा गाउँ जाँदाखेरि 3 थप्पा र बेस भएर हस्पिटल हामीले नै बोकेर ल्याउनु पर्छ होला यहाँ।
हो कि?
अब यो त
चमेलीको नि गाउँमा बाहरले मिलेर निकाल्नु भएछ। काठमाडौँ आएपछि चाहिँ यो अँध्यारोमा बस्न परेछ बरु होइन, गाउँमा चाहिँ एकदम उज्यालो। बस्नु न भने गीत सुन्न पुगेको छैन मलाई तपाईँको होइन?
मलाई अघिदेखि एकदमै पारो छुटिरहेको छ, एकदमै मलाई पारो छुटिरहेको छ।
किन हो र त्यस्तो?
गीत रेकर्ड गर्नलाई स्टुडियोमा आउनु खड्काजी भनेर बोलाएर यो विभिन्न नौटङ्की गर्ने होइन तिमी?
चमेलीले बोलाएन तपाईँलाई, प्रोड्युसर डाइरेक्टरले बोलाओ, बात मार्नलाई बोलाओ। यहाँ
मलाई म लाटो मान्छे छु, प्रोड्युसर डाइरेक्टरले बोलाएको भनेर तिनीहरू खल्ती टाढ भएका प्रोड्युसरले मलाई बोलाउँछन् होला। तिमीले हिजो बेलुका टेलिफोनमा पुरै नम्बर डायल गरेर मलाई बोलाएको होइन, मलाई गीत रेकर्ड गरेर मलाई यति आइरहेको छ यहाँ, मलाई गीत
चौमिनलाई फोन दिएको छैन नि, यहाँनिर फोन सुन बन्द गर्दैछन्। गाउँमा बालाई उनीहरूले फोन गरिदिने हो।
मलाई यति गीत आइरहेको छ नि मलाई। म अहिले हिपहपको पनि साथी हो क्या, हिपहपको पनि साथी हो।
के खड्काजी सुन्नु न चौमिनले कुरा, चौमिनले यहाँ चाहिँ बात मार्ने हो, के बात मार्ने हो होइन?
नजिकै आएर भन्यो, नजिकै आएर भन त एकदम
चौमिनले यहाँ बात मार्ने हो होइन, गीत नै सुन्छु बरु तपाईँको, बरु त्यहाँ बस्नु त सुन्ने हो।
गीत सुन्ने हो।
त्यो रेप भन्ने काम न नि तपाईँ हो,
रेपको गीत त नगाऊ हो, वर्षेनी कति यो रेपका केसहरू परिरहेका छन्, यस्तो रेप त नगाऊ।
त्यस्तो रेप होइन, गीत गाउने रेप भन्ने हो। बस्नु न एकछिन, बात मार्न पुगेको छैन चौमिनलाई।
ऱ्यापमा चाहिँ मेरो अहिले कस्तो छ भन्दा नि नानी, ऱ्यापमा चाहिँ मेरो पुरै एकदमै तनक्क तन्केर भक्क छ भाग बोकिदिने खालको एकदम नयाँ लेटेस्ट ऱ्याप निकाल्ने विचारमा छु क्या मैले। अब यो ऱ्यापमा चाहिँ कतिखेर कसरी खुट्टा फाल्ने के गर्ने, मरिन्छ कि बाँचिन्छ ठेगान हुँदैन, त्यही भएर रेप भएको होला। मेरोमा चाहिँ कस्तो छ भने या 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 गाउँमा भैँसी बिहा, या या गाउँमा भैँसी बिहा, गाउँमा भैँसी बिहा, कान्छी गाउँमा भैँसी बिहा, या या गाउँमा भैँसी बिहा, यस्तो खालको नयाँ लेटेस्ट मैले निकाल्ने विचार गरिरहेको छु।
यस्तो गीत
तर स्टुडियो चाहियो, स्टुडियो,
भत्किन्छ है यो, प्रड्युसरले मार्नुहुन्छ।
स्टुडियो चाहियो, यहाँ स्टुडियो गीत रेकर्ड गर्न भनेर बोलाएर चाहिँ मेरो के नराम्रो यो हिपहप हो, नराम्रो हिपहप गर्ने हो मलाई।
राम्रो, एकदम राम्रो हो तपाईँको गीत होइन, रेप भन्ने नि राम्रो छ। यो के भन्नुभएको थियो अहिले, के पप भन्नुभएको थियो?
गीत रेकर्ड गर्न आउनु स्टुडियो रेडी छ भनेर मलाई यहाँ बोलाएर मेरो बेइज्जत गर्न लागेको जस्तो लाग्यो।
ए डाइरेक्टर
अब यो खड्काजी एक सेकेन्ड पनि बस्दैन, एक सेकेन्ड पनि बस्दैन।
एकछिन बस्नु न, एकछिन बस्नु न। ए डाइरेक्टर साहब साह्रै रिसाउनु भयो त के भन्ने चौमिनले झुक्काएर बोलाउनु भयो?
यति कुरा भइरहेको मलाई, यति कुरा भन्यो मलाई, यति कुरा त छोरालाई बिहे गरेर पनि भएको छैन मलाई।
खोइ
म अब यस्तो कुरा म बाँच्दै बाँच्दिनँ, बाँच्दिनँ भने पनि मर्दै मर्दिनँ म।
ए खड्काजी यस्तो नराम्रो नगर्नु न भने चौमिनलाई दुःख लाग्छ भाइ, यहाँ पाहुना यस्तो रुएपछि
मलाई चमेली होस् कि बिमारी होस्, हामीलाई को मतलब, को मतलब। गीत रेकर्ड गर्न भनेर बोलाएर यस्तो तरिकाले कहाँ हुन्छ? म एक सेकेन्ड पनि बसेको भने मैले
आउनु न भने।
मेरो केही सामान त छुटेको छैन नि काहीँ। म चाहिँ नक्कली भए पनि यो डल्लो सेवन गाउँमा लानु हुन्छ हौ।
फर्सी नेटवर्क हेर्नकै लागि।